घरमुनि गएर 10वटा जाने हालिदिने मान्छे भयो भने त्यसलाई म मेरो घरको 6 भोट।
हामीले हेऱ्यौँ, हामीले हेऱ्यौँ, हामीले यो जनतालाई उदारो कुरा गर्नु हुँदैन, नहुने कुरा अहिले हुन्छ भन्नुहुन्न। चुनाव सकियोस्, हामीले काम यहीँबाट सुरु गर्छौँ। यसपालि घन्टीमा भोट, पटक पटक अरूलाई दिनु होला, यसपालि घन्टीमा भोट।
घन्टीमा भोट हाल्ने, जिताउने।
हस्, नमस्कार, म राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवार राजु पाण्डे। अब खुसी लाग्यो। अब म चाहिँ सहर छोडेर गाउँ आएको छु। गाउँबाट पर्छ, गाउँबाट
नमस्कार भाउजू, सबैजना नमस्कार।
यसपालि हजुरहरू अब चाहिँ महिला दिदीबहिनी
जाने जाने, यो टाइमिङ मिलाउँदैछु। अस्ति र्याली मात्रै गएको।
आउँछु हजुर।
हामी सुरुदेखिकै जोडिएको घर हो यो।
माथि पिपल डाँडा गाडी र्याली पुग्यो।
महिला समूह हजुर यो। ल हजुरको समूहबाट
निधारमा मात्र लगाइदिनु।
घन्टी घन्टीमा आशीर्वाद दिन आयो, आशीर्वाद।
बहुमत लगाउनु पर्छ, त्यही छ।
ल बजाउँ बजाउँ, ताली बजाउँ, कन्जुसाइ नगरौँ है तालीमा।
पक्का भयो बुवा।
उहाँसँग म पहिलेदेखि जोडिएको मान्छे हो।
यहाँ एकदम शुभचिन्तक मबाट जहिले नि पुग्नुहुन्छ
है।
कति सोधिरहन्छौँ, कति सोध्यौँ, अधिराज्यभरि टिभीमा भन्छन् बुढाखालाले यस्तो गरे, केही गरेनन्। म त बेलुका टिभी हेर्छु।
हजुर।
त्यसो अरू जो पनि पुराना देख्न अगाइसके। अब नयाँ तपाईँ त्यस्तो आए छोडेर उठ्नुभयो, यसमा होइन बहुमत गर्नुपर्छ, हाम्रो आशिक हो। के अरे म धेरै खुसी लाग्यो घन्टीमा उठ्दाखेरि।
बुवाको पहिलादेखि नै समर्थन पाइरहेका छौँ हामीले।
बहुमत आउँछ जस्तो लागेको छ मलाई, आउँछ पनि, आउनै पर्छ, ल्याउनै पर्छ।
आउँछ,
हामीले पनि सबैलाई ऐँचे छ, मेरो यहाँ आएर कन्फर्मै छ, अरू पनि सुन्दा ओर्दा सबै राम्रो छ क्या। कति डुल्छु पहाडतिर सबैलाई भन्छु म, अरू पनि भने केमा भन्छु, मरिसेलाई पनि भने उहाँ अस्ति घुम्न आउने अब 15 जान्छु भन्यो, भोट केमा भने घन्टीमा। ती मरिसेले चाहिँ सिधै सिधै भन्दै थियो, कोही कोहीले जाने हामी घन्टी बालिनमा के छ त नयाँ भन्छ पत्रकारले, गर्छन् नगरी 5 वर्षमा जान्छन्, त्यसो जवाब दिएछ।
35 वर्षको मान्छे देशको
बुवाले आशीर्वाद दिइसकेपछि पक्कै पनि स्योर हुन्छ।
हुनुपर्छ होला जस्तो लाग्छ
हामी जसरी पनि यो ठाउँ त छोड्दै छोड्दैनौँ।
हजुर हजुर।
विजय पक्का छ, विजयमा केही अप्ठ्यारै पऱ्यो भने नि हामी आउन चाहिँ छोड्दैनौँ।
हस्। भोट परिवर्तन गरेर घन्टीमा परिवर्तन सबैले गर्नुपर्छ। परिवर्तनको लागि ब्यालेटबाट परिवर्तन, यसपालि घन्टीमा।
नेपाली सेनाबाट चाहिँ रिटायर भएर बसेको।
अब नेपाली सेनाको मान्छेलाई सबै कुरा
भाइ।
अनि यहाँ हाम्रो अहिले यता आउनुभएको हाम्रो नेताज्यूमा, हाम्रोमा घन्टी चिन्हमा, घन्टीमा। अनि भाइहरू खोइ कलेजबाट स्कुलबाट आएका छैनन्?
आएको छैन, सानो आएको, माइलो चाहिँ आएको छैन, जेठो हिँडो भाइ बाबा दाइ चाहिँ उता छ।
ए
हस्, हामी लाग्यो। हस्, राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवार राजु पाण्डे।
हाम्रो
के छ त यसपालि? घन्टीलाई माया गर्नुपर्छ।
घन्टी त उहाँ घन्टी नै बजाउने मान्छे हो, फेरि बिहान बिहान
पटक पटक अरूलाई हेऱ्यो मा के अरे काठमाडौँको चाहिँ नगरपालिकाको बाटो यस्तो छ।
मतदाता परिचय पत्र उहीँ छ है कि यहीँ ल्याइसकेको छ, ए
हाम्रो ल्याएको छ दुइटा, बुढाबुढी दुईजना ल्याएको छ।
हामी
हामीले दुई बाजी त भोट दिइसकेको छ।
गोरुको घर छुटाउनु हुन्न भनेर
अहिले पालि इमान साँची राखेर देशको लागि भोट दिने, भोलि अर्को पालि हामी आफ्नो ठाउँमा अहिले पार्टी नै छान्नु पर्यो, व्यक्ति नै छान्नु पर्यो।
व्यक्ति छान्ने।
अहिले चाहिँ घन्टी
अहिले त पार्टी पनि छान्नु पर्यो। अब नयाँ अब पुरानाले खाए पनि अगाए पनि धेर थोर गरे गर्दै गरेन भन्न मिल्दैन, गरेका छन्, तर भए उनीहरू त अगाइसके नि, अब त भोकलाई
मिल्दैन, होइन। हामीलाई नीति नियम
गर्नेलाई दिने,
अहिले आएको भनेको सबै युवा
गर्नेलाई दिने हो, भोकालाई गर्ने मान्छे।
भाइ के भन्नुहुन्छ तपाईँ, कस्तो लाग्छ?
मेरो त यस्तो छ,
छैन यिनीहरूको यहाँ छैन,
सिन्धुपाल्चोकमै छ।
ए अब आफूले एउटा राष्ट्रको लागि एकचोटि कष्ट नै गरिदिनु पर्यो।
यसपालि घन्टीमा, यसपालि भोट माग्न आएको घन्टीलाई यसपालि घन्टीलाई भोट दिनु पर्यो।
भइहाल्छ नि,
पटक पटक अरूलाई दिनुभयो होला, यसपटक घन्टीलाई।
खोइ घन्टीलाई अब जसलाई दिए नि दिउँला एकजनालाई।
यसपल्ट हो, दुईजनालाई।
दुईजनालाई हो क्यारे?
दुईटालाई एउटा दुईटा, एउटा समानुपातिक, एउटा प्रत्यक्ष।
4 नम्बरमा लाउनु,
आमा खै हुनुहुन्छ हुनुहुन्न? जानु हजुर हजुर, हस् हजुर हस्।
यसपल्ट घन्टीमा। यसपालि
होइन, परिवर्तन चाहिन्छ, परिवर्तन चाहिन्छ। अचुत कुरा छैन।
जेनी भयो है, जेएनजीले हो देश बनाउने। बुढा ल आशीर्वाद दिनु होला, आशीर्वाद दिनु होला। नमस्ते।
भए पनि पहिलापारिको हाम्रो
कति अरूलाई पटक पटक दिने होइन हजुर यसपालि?
अब चाखौँ न कस्तो हुँदो रहेछ। चाख्ने हो, अनि फेरि 5 वर्षमा आइसिने, अनि फेरि म ठुलो मान्छे भन्दिनँ।
5 वर्ष गरेन भने त लाठो लिएर बस्ने हजुर यहाँ।
अहिले भर्खरले लाठो लिएर बस्न आँटेको थिएँ, अब नगर्नु भने सबैले।
हामीलाई एकचोटि त मौका दिनु पऱ्यो नि।
जसले गर्यो त्यसलाई हेर्ने हो नि खास गरी।
हस्, जय घन्टी हजुर। खोइ घन्टी बजाउनु पऱ्यो हजुरहरूले। ल
हामी दुखीको पनि हेरचाह गर्नुपर्छ है।
हुन्छ,
बोल्न पाइँदैन भनेर चुपचाप।
आज मात्रै हात जोड्ने होइन नि, हामी बुढाबुढीले पनि केही सुधार पाउनुपर्छ।
सर हामीसँग सधैँ सँगै हुनुहुन्छ,
हामी छौँ यहाँ।
आज मात्रै होइन नि, पछि पनि हाम्रो ढोकामा आउनु।
हजुरको सधैँ त हजुरको घर दैलोमा हामी।
हामीलाई पनि गाह्रो समस्या पर्दा ढोका आउनु सक्ने भए दिने हो, नत्र नदिने हो।
आउने हजुर,
ल्याउनै पर्छ, हामी छौँ नि ल्याउनलाई।
नागरिकहरूलाई सधैँ सम्मानै गरेर
साला साली जेठानका छोराछोरी ससुराली छन्, सात पुस्तालाई मात्रै सुधार गर्ने होइन।
हस् हुन्छ।
यी गाउँको पनि सबै मेरै हुन् भन्ठान्नु।
हस्।
साला साली यिनलाई चार पुस्तालाई आफ्नालाई मात्रै इलम दिने। हाम्रा छोरा विदेश खाडी मुलुकमा झुनमुनिएका छन्। हेर्नुहोस् कि धन कमाएर ल्याउँछन् कि बाक्सामा आउँछन्। खोइ आफ्नो काम आफ्नो देशमा काम पाएनन् जति पढे पनि। बाबु म नहेर्नु तिमीले आकाशमा कि ल्याउँछु धन कि आउँछु बाकसमा भनेर बिदा भएको मेरो छोरा। यो आँसु यसै सुकेर नजाओस् बाबु हो, सबैको कल्याण गर्नु त्यही भलो हुन्छ है, सबैको कल्याण गर्नु भलो हुन्छ। हाम्रो छोराछोरीले विदेशमा गएर ढुनमुनिन खाडी मुलुकमा नपरोस्, आशीर्वाद दिएछ। सधैँ स्वतन्त्र सत्य काम गर्नु परमात्माले हेर्नुहुन्छ है। सत्य गर्नेलाई, असत्य गर्नेलाई कहिल्यै पनि शान्ति हुँदैन। सत्य गर्नु। हाम्रो छोरानाथले विदेशमा गएर ढुनमुनि नपरोस्, अकालमा मर्न नपरोस्। बाक्सामा आउँछन्, रित्तो झोला बोकेर आउँछन्। यो भविष्य कसले सुधार्छ र? कसैले सुधार्दैन प्रभुनाथ।
अब परिवर्तन हुन्छ हजुर, हामी गर्छौँ अब।
हस्
होइन गर्छौँ।
हुनुहुन्छ होला नि घर।
है हजुर, है आमा, म लागेँ।
आफ्ना दाजुभाइ त छँदैछौँ गाउँमा।
म राजु पाण्डे।
उहाँले चिन्नुहुन्छ मजासँग।
परिवर्तन
उहाँको एउटा छोरा नि विदेशमै
गर्न सकिन्छ,
म ध्रुव प्रसाद
के गर्न सकिन्छ कि भनेर गाउँमा भोट माग्न आएको छु। विश्वास एकचोटि गरिदिनु।
स्वागत छ।
हामी जनतालाई जसरी घर दैलोमा कुरा छौँ, हामी ढाड्दैनौँ है हजुर।
एकचोटि परिवर्तनको
हामी ढाड्दैनौँ। हामी राजनीति भन्दा पनि काम गर्न आएको। हजुरले सम्भावनाको आधार चाहिँ बिहान उठेदेखि बेलुकासम्म पाउनुहुन्छ। जस्तै हामीले चाहिँ आत्मनिर्भर कति छौँ त? हुँदा हुँदा गुन्द्रुकधरि चाइनाबाट आउनु थाल्यो। हजुरले लगाएको जनाइ पनि यहाँ नेपालमा बने होइन होला हो।
त्यसलाई चेन्ज ल्याउने कसरी हो त?
हो त्यही त, हामीले जति पनि आत्मनिर्भर भएको छौँ, हुनुपर्ने हो, त्यो नभएको कारणले गर्दा आत्मनिर्भरताको लागि उद्योग धन्दा, कल कारखाना लगायत सिप विकासका कुराहरू गर्नु पर्यो। जहाँ जुन ठाउँमा जे सम्भावना छ त्यही गर्नु पर्यो। अहिले यहीँ भनौँ न, यहीँ हजुरको यहाँ यति यही जग्गा अहिले हेर्दाखेरि चाहिँ यो त्यत्तिकै बसिरहेको छ। यहीँ चाहिँ हेर्ने हो भनेदेखि राज्यले बिउ बिजनको व्यवस्था गर्ने, मल टाइममा दिने भनेदेखि यहीँ गोलभेडा फल्छ, यहीँ फल्छ, यही तरकारी उत्पादन हुन्छ, त्यही तरकारी उत्पादन रोजगार दिन्छ, त्यो बजारमा गएर परनिर्भरता
भयो भने धन्यवाद है।
We for Balen, Balen for us भनेर टी सर्टै लाएर
जय घन्टी,
जय घन्टी, बधाईको शुभकामना।
धन्यवाद। राष्ट्रिय स्वतन्त्र पार्टी
घन्टी
परिवर्तन।
प्रणामी प्रणामी
प्रणामी प्रणामी, सेम सेम
साँच्चीकै प्रणामी
है हजुर। जय घन्टी।
बुवा
राजु पाण्डे होइन त?
हजुर।
स्वागत छ ल।
धन्यवाद।
यहाँ हाम्रो नेतालाई अलि राम्रो हेरविचार गरिदिनु।
हामी सहयोग गरेर पठाउँछौँ भनिदिनुहोस् न।
हामी सहयोग गरेर पठाउँछौँ।
यस।
नमस्कार।
ध्रुव दाई।
प्रणाम
हजुरलाई।
हामी त आयौँ दिदी घन्टी बोकेर।
हाम्रो आमा एकदम समाजसेवी आमा पनि, महिला समूहहरूदेखि लिएर होइन, आमाले देखि लिएर।
नेपालमा वर्षौँदेखि पुराना दलहरूले भ्रष्टाचार, ढिलासुस्ती र भागबन्डाको राजनीति गरे भन्ने जनताको गुनासो छ। तपाईँलाई के लाग्छ, समस्या नेतामा हो कि प्रणालीमै, र तपाईँ यसलाई कसरी सुधार्नु?
मलाई के लाग्छ भनेदेखि यो प्रणालीमा खराब होइन, मान्छे इमान्दारिता नभएको हो। जनतालाई चाहिँ एउटा काम गर्छु, एउटा कुरा गर्छु भनेर चाहिँ जनतालाई चाहिँ चुनावको दौरानमा भन्ने, तर त्यो बाचा पुरा नगर्ने इमान्दारिताको समस्या हो, प्रणालीको समस्या होइन। प्रणाली कहिले पनि खराब छैन, मान्छे व्यक्ति विशेष नेता विशेष भएको खराबले गर्दा यस्तो भएको हो। त्यस कारण यसलाई चाहिँ जनताहरूले बुझेर अब चुनावमा बाचा गरेका कुराहरू एक आवधिक निर्वाचनमा काम गर्छु भनेर चाहिँ बाचा गरिसकेपछि अर्को आवधिक निर्वाचन आउँदाखेरि चाहिँ नगरेको खण्डमा जनताले भोट दिनु न, भोट रोक्नुपर्छ। उहाँहरूलाई चाहिँ भोट दिने कुरामा चाहिँ जनताले सोच्नुपर्छ।
पुराना सरकारहरूकै समयमा लाखौँ युवा विदेशिन बाध्य भए। रोजगारी र अवसरको अभावलाई तपाईँले संसदमा गएपछि कसरी सम्बोधन गर्नुहुन्छ?
तपाईँहरूले विभिन्न चाहिँ सञ्चार माध्यममा देख्नु भएको छ कि फ्री भिसा, फ्री टिकटको कुरा आयो नि। देशमै रोजगारको अवस्था सिर्जना गर्ने, रोजगारी उद्योग धन्दा कल कारखाना स्थानीय चाहिँ लेभलमा चाहिँ स्वरोजगारको कुराहरू गर्ने नगरिकन जसरी हुन्छ युवालाई विदेश पठाउने र यहाँ युवाहरूको आवाज उठ्छ भन्ने छ, त्यो आवाज दबाउनलाई चाहिँ विदेशमा बाध्य भएर पठाएको अवस्था हो। त्यस कारणले गर्दाखेरि हामीले यो देशमा बस्ने वातावरण गर्नलाई युवाहरूलाई देशमा बस्ने राज्यले जुन 11, 12 अथवा त्योभन्दा माथि परेका राज्यको ठुलो लगानी छ, त्यो लगानीलाई पनि तुषारापात हुने गरी विदेशमा चाहिँ पठाउने जुन चलन छ त्यसको अन्त्य हुनुपर्दछ।
हामीले ठुला ठुला भ्रष्टाचारका काण्डहरू देख्यौँ, तर जिम्मेवार व्यक्ति दण्डित भएनन् भन्ने धारणा छ। तपाईँ सत्तामा पुग्नुभयो भने एकाउन्टेबिलिटी कसरी सुनिश्चित गर्नुहुन्छ?
मुख्य कुरा नै के सुशासन र सुशासनमा एकाउन्टेबिलिटी र ट्रान्सपरेन्सी भन्ने हुन्छ। यो कस्तो ठुला ठुला भ्रष्टाचारको कुरा त धेरै सामाजिक सञ्जालमा आए, विभिन्न न्युजमा आए। खोल्ने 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 कहिले खोल्ने, खोल्ने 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 कहिले खोल्ने। त्यस कारणले यो सबै नीतिगत रूपमा चाहिँ भएको भ्रष्टाचार जन्य क्रियाकलापको चाहिँ छानबिन गरिनुपर्छ। छानबिन पनि कुनै आयोग सहायक भन्दा पनि कानुनी दायरामा ल्याउनलाई कानुन बनाएर गर्नुपर्छ। सो विभिन्न निर्णयहरू क्याबिनेटमा गएका डिसिजनहरू कुनै छानबिन भएको छैन। क्याबिनेटमा कुनै पनि प्राइम मिनिस्टर ओके भनेपछि ओके हुन्छ भनेपछि त्यो दूषित हो कि होइन, त्यो चाहिँ छानबिन गर्नु जरुरी छ। कुन कुन कुनामा के के डिसिजन हुन्छ त्यो काहीँ के पनि थाहा छैन। पारदर्शिता नै ठुलो कुरो, के चाहिँ डिसिजन हुँदैछ देशमा, राज्यमा अथवा क्याबिनेटमा, त्यो जनतालाई चाहिँ जानकारी हुन जरुरी छ।
आरएसपीले नयाँ ग्रोथ र चेन्जको बाचा गरेको छ। काठमाडौँ 3 क्षेत्रका जनतालाई तपाईँको पहिलो 3 काम कुन कुन हुनेछ?
मैले यहाँको कुरा गर्दाखेरि चाहिँ यो काठमाडौँ क्षेत्र 3 दुईवटा कुरामा मैले डिभाइड गरेको छु। एउटा अर्बन एरिया, अर्को अर्बन एरियाभन्दा भिलेज एरिया छ। हुन त गोकर्णेश्वर नगरपालिकाको पुरै हो 1 देखि 9, कागेश्वरी नगरपालिकाको 1 देखि 3 हो, तर कतिपय ठाउँ चाहिँ यहाँ बाटाघाटै छैन, बाटाघाटाको समस्या छ। तपाईँको बाटाघाटाको अहिले पनि तल्लोपट्टि बाटोमा राखेर घरमा चाहिँ म चाहिँ सवारी साधनले जानुपर्ने अवस्था छ। एम्बुलेन्स जानुपर्ने स्थिति छैन, स्ट्रेचरमा बिरामी पुग्नुपर्ने स्थिति। त्यस कारणले गर्दाखेरि यो चेन्जको लागि चाहिँ 3 नम्बर क्षेत्रमा यहाँको भूगोल अनुसारको चाहिँ जनताको राय सल्लाह लिएर चाहिँ हामीले चाहिँ यो विकासका मोडेलहरू ल्याउन आवश्यक छ र स्थानीय तहलाई स्ट्रेन्थेन गर्न आवश्यक छ। नम्बर 1। नम्बर 2 कुरा चाहिँ यहाँको खानेपानीको समस्या। खानेपानीको समस्या सुन्दरी जल भनेको चाहिँ तपाईँको पानीको मुहान हो। सुन्दरी जल राणाकालीन बेलादेखि नै सुन्दरी जलको पानी काठमाडौँमा अन्य क्षेत्रमा लगेर चाहिँ खुवाइने चलन, तर यही क्षेत्रमा पानीको अभाव छ, त्यो समस्या। त्यस्तै अर्को कुरा भनेको चाहिँ यहाँको चाहिँ जति पनि जग्गाहरू छ प्लटिङ छ, प्लटिङ गरेर तपाईँको चाहिँ जग्गाको भूक्षय बनाएको अवस्था छ। कतिपय खोलाहरू अतिक्रमण गरिरहेको छ, खोला नाला अतिक्रमण गरेर प्लटिङ छ, त्यसको रोकिनुपर्छ। यसलाई यसको समग्र यहाँको जनताको राय हेरेर भूगोल अनुसारको यहाँ भएको अतिक्रमण हटाउने कुरामा मैले काम गर्नेछु।
तपाईँले युवा, महिला र स्थानीय साना उद्योग व्यवसायलाई समर्थन गर्ने प्लान छ भन्ने सुनेका छौँ, यसका लागि खास योजना के छ?
स्थानीय उद्यमशीलताको विकास गर्नुपर्छ। जस्तै हामीले काठमाडौँ महानगरपालिकामा चाहिँ सिप मेलाहरू लगाएको थियौँ। सिप मेलाहरू चाहिँ स्थानीय लेभलमा त्यो सिप सिकेर चाहिँ उत्पादन गर्न सक्ने खालको, हामी ट्रेनिङ प्रोग्रामहरू ल्याउनुपर्छ। हामी स्थानीय सरकारसँग समन्वय गर्छौँ, नभए सङ्घीय सरकारले गाउँ गाउँमा गएर सिप विकास गरेर स्थानीय महिलाहरूको उद्यमशीलता, युवाहरूको उद्यमशीलता, आफ्नो क्षमता र योग्यताको आधारमा चाहिँ उद्यमशीलताको विकास गर्नको लागि चाहिँ हामी योजना कार्यक्रमहरू ल्याउँछौँ, तालिम कार्यक्रमहरू ल्याउनेछ।
अब देश परिवर्तन गर्नुपर्छ,
परिवर्तन गाउँबाट हुन्छ,
गाउँबाट परिवर्तन त हुन्छ। हजुरले पनि परिवर्तनको लागि हजुरले पनि अगाडि बढ्नु पर्यो है।
पक्कै नै जनताको राय सल्लाह लिएर
अब हामी घन्टी भनेपछि एकदम देशको लागि, जो अब यसको देशको लागि चाहिँ एउटा पहिलाको हाम्रो राणा शासन जस्तै आफू न आफ्नो बरु नसोच्ने तर देशको लागि चाहिँ सोच्ने, बास त्यति चाहिएको छ।
पक्कै नै हो।
हस्, धन्यवाद।
हस्, पक्कै नै।